तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईकी आफ्नै युट्युब च्यानल नयाँ खबर टिभिसी। यस्तै समाजमा रहेका फरक फरक भिडियोको अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ सपोर्ट गर्नु।
देखा समितिका संयोजकज्यू, संस्थाका सम्मानित उपाध्यक्षज्यू र संस्था स्थापना कालदेखि अघि राम सरले भने जस्तै आज यो स्थानसम्म ल्याउन अहोरात्र खटिनुहुने सम्पूर्ण संस्थापकज्यूहरू, त्यसै गरी कर्मचारी साथीहरू, हामी पदाधिकारी साथीहरू र सम्पूर्ण संस्थाका सेयर सदस्यज्यूहरू सबैलाई यो 10औं स्थापना दिवस हामी जो मनाउन गइरहेका छौँ यसका लागि हामी सबैले एकपटक आफूले आफूलाई धन्यवाद दिँदै आगामी दिनको एउटा उज्जवल, आज हामी एउटा जुन उचाइमा आइपुगेका छौँ त्यो उचाइभन्दा अझ एउटा नयाँ र गौरविलो उचाइमा हामी पुग्न सकौँ भन्ने चाहिँ म शुभेच्छा प्रकट गर्न चाहन्छु। संसारका सफल विद्वानहरूले के भन्ने गर्नुहुन्छ भने तिमी कुन यात्रा गर्छौ महत्त्वपूर्ण कुरा होइन, तर त्यो यात्रा कति सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अर्थपूर्ण बन्यो भन्ने कुरा त्यो समाजमा तिमीले सञ्चालन गरिसकेको अभियानपछि घट्ने घटना परिघटनाहरूले चाहिँ दिने सङ्केतहरू नै तिम्रा उपलब्धिहरू हुन् भनेर चाहिँ अन्तर्राष्ट्रिय ठुला ठुला विद्वानहरूले भन्ने गरेका छन्। मलाई के विश्वास छ भने हिजो साँझ मैले सम्झेँ, त्यो हिजो एक वर्षको एकपटक मात्र सम्झिने होइन कि आज स्थापना दिवस भयो, भोलि के भन्ने होला, केही न केही त कुराहरू भन्नुपर्ने होला, त्यस्तो ठ्याक्कै याद गरेर भनिहाल्नुपर्ने प्रेरित कुराहरू के हुन् भन्ने कुराहरू चाहिँ सम्झँदै गर्दाखेरि मलाई के लाग्यो त भन्दा पक्कै पनि अघि राम सरले भने जस्तै यो सहकारी संस्थाको स्थापना कहिलेकाहीँ कतिपय ठुला फोरमहरूमा आज हामी यो अभियानमा लागिसकेपछि कतिपय केन्द्रमा पुगियो, कतिपय चाहिँ जिल्लामा पुगिराखेका छौँ, कतिपय हामी यहाँ चाहिँ आज यसो सम्झेँ मैले हाम्रो टिममा हामी कस्तो तयार भयौँ त भन्दाखेरि हिजो राम सरले भने जस्तै सहकारीको लागि नागरिकता बनाएका हामी साथीहरू आज राम सर बान्यावारको एउटा सफल व्यवसायीका रूपमा स्थापना हुनुभएको छ। त्यसै गरी आज यो संस्थाको संस्थापक अध्यक्ष बाहिर कन्ट्रीमा चाहिँ सिए पढ्दै हुनुहुन्छ। त्यस्तै गरी चाहिँ संस्थाको चाहिँ संस्थापक उपाध्यक्ष आज एउटा के अरे टिटियाको त्यो चाँदनी चोकमा चाहिँ एउटा सफल आइएमई खोलेर चाहिँ सफल सञ्चालक र सामाजिक अभियन्ता बन्नु भएको छ। आज संस्थाको चाहिँ उपाध्यक्ष मोन्टेसोरी एसोसिएसन बाँकेको अध्यक्ष हुनुहुन्छ, एउटा सफल मोन्टेसोरी स्कुल सञ्चालकका रूपमा आफ्नो परिचय बनाउनु भएको छ। यो संस्थाको संस्थापक सचिवहरू, त्यसै गरी कोषाध्यक्षज्यूहरू आज यो शिखर सहकारी संस्थाको प्रबन्धक सञ्चालकको रूपमा यसलाई चाहिँ महत्त्वपूर्ण कारोबारहरू उहाँहरूले नेतृत्व गर्नुभएको छ। त्यसै गरी चाहिँ थारू बस्तीमा एउटा हुर्किएको सामान्य एउटा थारू बस्तीको हरिराम थारू आज साँच्चीकै कोलपुर बजारभरि चाहिँ एउटा असल र इमान्दार व्यक्तिका रूपमा चाहिँ परिचय बनाएर यो संस्थाको सफल एउटा उदाहरणीय कर्मचारीको रूपमा, अझ यसो भनौँ सबैभन्दा बढी तलब खाने कर्मचारीका रूपमा चाहिँ आफ्नो परिचय बनाउनु भएको छ। त्यसै गरी हामी सबैको अनुहार हेर्दाखेरि के लाग्छ भने कसैले त केही नपाएन होला भन्ने चाहिँ लाग्दैन। म यो कुरा किन जोड्न खोजिरहेको छु भने हामीले नागरिकता बनाएको सहकारीको अध्यक्ष बनौँ, त्यसपछि आउँदो के अरे स्थानीय चुनावमा चाहिँ म फलानु सहकारीको अध्यक्ष भइसकेको हो, मलाई यो पार्टीबाट चाहिँ वडा अध्यक्षको टिकट दिनुपर्छ भनेर बार्गेनिङ गरौँला भनेर हामी यो संस्थामा लागेनौँ। र आज पनि म भन्दछु, आज पनि 10औं स्थापना दिवसको दिन म तपाईँहरूलाई भन्छु, म यो संस्थाको लामो समय अध्यक्ष भएको नाताले तपाईँहरू आफ्नो डायरीमा नोट गर्न सक्नुहुन्छ, म कुनै राजनीतिक दलमा लागेर यो सहकारी संस्थाको उचाइलाई चाहिँ त्यहाँ मेरो राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यले चाहिँ मैले बार्गेनिङ गरे पनि छैन, म गर्दा पनि गर्दिनँ। अझै म यसो भन्छु, म राजनीति गर्दिनँ। किन त भन्नुहुन्छ भने यो समाजलाई लामो समयबाट चाहिँ एक प्रकारले भन्नुहुन्छ भने राजनीतिक कारणले देशमा धेरै उपलब्धिहरू हासिल त भए, तर अर्कोतिर राजनीतिक कारणले चाहिँ देश धेरै ढङ्गले तहस नहस भइरहेछ। आज एनजिओ आइएनजिओ राजनीतिका रूपमा चलिरहेका छन्, आज सहकारीका सङ्घहरू राजनीतिका रूपमा चाहिँ सञ्चालन भइरहेका छन्। र मैले आज यो 11-12 वर्षको सहकारी अभियानमा मैले बुझेको बुझाइ के हो त भन्नुहुन्छ भने जुन ठाउँमा जहिले चाहिँ राजनीति पस्यो त्यो दिनबाट चाहिँ सहकारीहरू भत्ताभिङ्ग भए। म कोलपुरकै नाम लिन चाहन्न, तर कोलपुरका ठुला ठुला हिस्टोरी बोकेका सहकारीहरू आज राजनीतिक कुराहरू घुसेर त्यो सहकारी संस्थाहरू सङ्घ संस्थाहरू तहस नहस भएका छन्। म आज पनि स्थापना दिवसको दिन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, मैले भ्याएसम्म म अरूको जिम्मा त लिँदिनँ, तर संस्थाभित्र राजनीतिक हाबी हुने कुरा त्यसलाई नदिनका लागि म आफ्नो सक्दो ज्ञान बुद्धि विवेकलाई चाहिँ हामी प्रयास गर्नेछौँ। पहिलो कुरा। दोस्रो कुरा, आज हामी अघि राम सरले भने जस्तै मलाई याद छ 150 रुपियाँको चटाई किनेर हामी चाहिँ कार्यालय सञ्चालन गरेका मान्छेहरू आज तपाईँहरू यो घरको चाहिँ स्थिर सम्पत्ति मात्रै करिबन 1.75 करोड बराबरको हामी चाहिँ यो प्रोपर्टीभित्र हामी बसेर स्थापना दिवस मनाइरहेका छौँ। यो हामी सबै मानिसहरूको पसिना र रगतबाट बचाएको पैसालाई चाहिँ हामीले यहाँ लगानी लगाएका छौँ। यो लगानी आज नवराज उपाध्यायको मात्र हो भनेर बुझ्यौँ भने, यो उपलब्धि नवराज उपाध्यायले मात्रै गर्दा भयो भन्ने बुझ्यौँ भने आम सदस्यहरू चाहे त्यो टिटियाभित्रको दिनभरि चाहिँ मकै पोलेर मकै बिक्री गरेर बचत गर्ने मान्छेमाथि अन्याय हुन्छ भन्ने लाग्छ। त्यो झर्कटीको बस्तीभित्र आफ्ना छोराछोरीको मुखलाई चाहिँ बन्द गरेर त्यो बाख्रा पालेर दसैँको बेला चाहिँ बाख्रा बिक्री गरेर यो संस्थामा सेयर हाल्ने थुप्रै सेयर सदस्यहरू आज पनि म उनीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क समन्वयमा छु भने उहाँहरू पनि सक्रिय सदस्यका रूपमा आज स्थापित हुनुभएको छ। हिजो हामी अभियानमा काम गर्दै गर्दा आज भन्यो भने धेरै साथीहरू पिर मान्नुहुन्छ, हामीलाई बोल्न आउँथेन, हामीलाई माइकको आवाज सुन्यो भने हामीलाई हाँसो लाग्थ्यो, हामीलाई अप्ठ्यारो लाग्थ्यो, हाम्रा परिवारका मान्छेहरू तिमीहरू यो बेकाममा किन लागिरहेका छौ भन्थे। तर हामीले के भन्यौँ त भन्नुहुन्छ भने आज के भन्दैछौँ त भन्दा सहकारी भनेको मैले व्यक्तिगत रूपमा के पाउँछु भनेर लागेको भए हामी प्राली खोल्थ्यौँ होला, अरू अरू गर्थ्यौँ होला। हामी सबैले के पाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अघि मैले भने जस्तै हामी एकाध हिजो सञ्चालक साथीहरूको एउटा हाम्रो व्यक्तिगत पहिचानसँगै एउटा हामीले अर्को एउटा स्ट्याटस बनायौँ, उपाध्यक्ष मन्टोसरी भन्ने जोडियो, रामसर व्यवसाय भन्ने जोडियो। अब त्यस्तै हाम्रो उद्देश्य के छ भने यो एक दशकमा हामीले गरेको उपलब्धिहरू यही हो। हामीले बोल्न सिक्यौँ, सम्पर्क गर्न सिक्यौँ, समन्वय गर्न सिक्यौँ, एकअर्कामा विश्वास गर्न सिक्यौँ, हामीभित्र भएका नराम्रा कुराहरूलाई व्यवस्थापन गर्न सिक्यौँ र आज हामी केही न केही घर परिवारलाई खुला रूपमा भन्न सक्छौँ। अब हामी आफ्नो आर्थिक जोहो आफै गर्न सक्षम भइसक्यौँ बुवा आमा भन्छौँ। यसको कहाँ चाहिँ यसको चाहिँ श्रेय जान्छ त भन्दा यही सहकारी संस्था जान्छ। अब हामी सञ्चालक त बन्यौँ, अब हाम्रो ध्यान कतातिर छ त भन्दा अब पुग्यो त, अब हामीले विश्राम गरे हुन्छ, अब हामी विभाजित भए पुग्छ होइन। अब हाम्रो अघि मैले भने जस्तै त्यो टिटियाको मकै बिक्री गर्ने मान्छेलाई कसरी व्यावसायिक रूपमा उसलाई व्यापारी बनाउने भन्ने कुरा अब हाम्रो ध्यान अर्जुन दृष्टि त्यो कुरामा हुनुपर्छ। त्यो झरगट्टी त्यो गोल्छामा रहेका मान्छेहरू जग्गाहरू चाहिँ सुकेर चाहिँ फाटा भएका छन्, त्यहाँ सिक्टा सिँचाइ आउँदैछ। अब तिनीहरूलाई हामी चाहिँ विभिन्न प्रकारका व्यावसायिक तरकारी खेतीहरू चाहिँ सञ्चालन गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो नौबस्ताको चाहिँ सिमलघारीका बस्तीका मान्छेहरूलाई अब व्यावसायिक भैँसी फर्म कसरी सञ्चालन गर्ने भन्ने कुरा हामीले सिकाउन आवश्यक छ। र जसरी आज हामी मासिक रूपमा चाहिँ हामी आत्मनिर्भर भएका छौँ, त्यसै गरी हाम्रा आम सदस्यहरू अब चाहिँ आत्मनिर्भर हुन्छन् कि हुँदैनन्, हामी तिनलाई बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आज हाम्रो चुनौती छ। अबका दिनमा आउने सञ्चालकहरूको पनि चुनौती त्यही नै हो र यो चुनौती निरन्तर रूपमा एक दुई वर्षपछि मात्रै समापन भइहाल्छ भन्ने होइन, अझै एक दशक चाहिँ यो अभियानमा लाग्छ होला। हामी चाहिँ कस्तो छ भन्नुहुन्छ भने काम चाहिँ गर्नुहुन्न, पैसा चाहिँ कमाइराख्नुपर्छ अथवा कम दुःख हुने तर धेरै नाफा हुने हामी व्यवसायतिर हामी अगाडि बढिरहेका छौँ। हामी दार्जिलिङ घुमेका छौँ, हामी बाहिर देश पनि घुम्यौँ, त्यहाँ सामान्य मान्छेहरूले ठुला ठुला मान्छेहरूले पनि सामान्य व्यवसायबाट चाहिँ आफ्नो आर्थिक आत्मनिर्भर बनेका छन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो स्थापना दिवसले हामीलाई अझै धेरै साथीहरू कहिलेकाहीँ मलाई सोध्नुहुन्छ, तपाईँ शिखरमा अध्यक्ष भयो कति वर्ष भयो, तपाईँहरू त एउटा टिम पनि फुटेको छैन। कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ तपाईँ त फरक विचारधाराको मान्छे, उपाध्यक्ष फरक धाराको विचारधारा मान्छे, अन्य साथीहरू त फरक फरक हुनु, तपाईँहरूको बिचमा कहिल्यै मुठभेड हुँदैन? म भन्छु हजारवटा मुठभेड हुन्छ, तर एउटा विषयमा संस्था कसरी राम्रो बनाउने भन्ने विषयमा मुठभेड हुन्छ। त अध्यक्ष बन्ने कि म अध्यक्ष बन्ने, त उपाध्यक्ष बन्ने कि म सदस्य बन्ने भन्ने विषयमा आज पनि विवाद छैन, भोलि पनि विवाद छैन। तपाईँहरू आशा चाहिँ नपर्नु होला, अझै अरू 20 वर्ष यही टिम यही तरिकाले अगाडि बढ्यो भने पनि तपाईँहरू आशा चाहिँ नपर्नु होला। यसका लागि पनि त्यो कुरालाई हेर्नका लागि तयार भएर बस्नुहोस् भन्ने ढङ्गले मैले आफ्नो अभिव्यक्ति दिने गर्छु। यो किन दिइरहेको त भन्दा मलाई मेरो टिमप्रति, हाम्रो सहकार्यप्रतिको विश्वास, यसको आशय सधैँ हामी भइराख्नुपर्छ भन्ने होइन फेरि, तर कुरा के हो भने हामीले नेतृत्व प्रधान, नेता प्रधान भएनौँ कि नीति प्रधान भएर अगाडि बढ्दैछौँ। अब हामी भन्दैछौँ हामीलाई एउटा टिटियावासीको कुनै सामान्य सदस्य भएर संस्थाको अध्यक्ष दाबी गर्दा पनि हामीलाई आपत्ति छैन, तर हाम्रो आपत्ति के हुन्छ भने हामीले बनाएका विधि प्रक्रिया नीति नियमपूर्वक चाहिँ त्यो सञ्चालन प्रक्रिया पद्धति अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ हाम्रो च्यालेन्ज हो। हामी 10 वर्षको पिरियडमा करिबन 1.5 करोड सेयर पुँजी, करिबन 3000 सदस्यको आसपासमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। 120 भन्दा बढी समूह छन् हामीसँग, चाहिँ 600-700 भन्दा बढी बालबालिकाले बाल बचत गरिरहेका छन्। तिनले आजका लागि होइन साथीहरू, 10 वर्षका लागि 15 वर्षका लागि उनीहरूले बाल बचत गरिरहेका छन्।
आजको 15 वर्षपछि पनि त्यो पैसा झिकेर बाबु अब तिमी चाहिँ स्टाफ नर्समा भर्ना भयो कि भएनौ, तिमीले चाहिँ राम्रो सिभिल इन्जिनियरमा नाम निकाल्यौ, त्यहाँ एडमिसन गर्ने पैसा लैजाऊ भनेर हामीले त्यो पैसा फिर्ता गर्नुपर्नेछ। अर्कातिर चाहिँ यो घर बनाउँदा थुप्रै मान्छेहरूले, हामी आफै पनि कतिपय सञ्चालकहरूले ऋण खाएर चाहिँ यो सेयर लगानी लगाएका छौँ। यो लगानी सदैव आम मानिसहरूको जीवन प्रक्रियामा चाहिँ अगाडि बढोस् भन्ने म शुभेच्छा प्रकट गर्छु। अर्कातिर हामी तिनवटा पुस्ताहरू यसमा जोडिएका छौँ। एउटा चाहिँ कतिपय वृद्ध अवस्थाका मानिसहरू पनि हामीसँग हुनुहुन्छ, कतिपय अलिकति हामीभन्दा एक दशक अगाडि चाहिँ जन्मेर आफ्नो जीवन अगाडि बढाइसकेका वयस्क ग्रुपहरू पनि हामीसँग हुनुहुन्छ भने अर्कातिर मैले भने जस्तै अब आउँदो भोलिको यो देशको जेनेरेसन 600-700 बालबालिका पनि हामीसँग हुनुहुन्छ। हामी तिनटै कुरालाई सन्तुलनमा राखेर यो संस्था जहिले पनि वाउ हामी कति राम्रो सहकारी संस्थामा आबद्ध भयौँ भन्ने कुरा चाहिँ यसलाई जोड्न चाहन्छौँ। र हाम्रो जीवन रूपान्तरण अब सहकारीले मात्रै गर्छ, अर्कातिर राज्यको नयाँ सङ्घीय संरचना अनुसार पनि सहकारी, सरकारी र निजी भनेर चाहिँ देशको अर्थतन्त्रको तिनवटा खम्बा अन्तर्गत सहकारी पनि एउटा खम्बा रहेको छ। तसर्थ अन्तमा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो एकता, हाम्रो यो सद्भाव, हाम्रो यो भातृत्व सदैव त्यो राजनीतिभन्दा, त्यो व्यक्तिगत लाभहरूभन्दा माथि उठेर सधैँ मजबुत भइराखोस्। हामी आजभन्दा 10 वर्ष 50 वर्षपछि भेट्दा पनि हाम्रा क्रियाकलापहरूले हामीलाई गर्व हुने खालका वातावरण बनिराखोस् भन्ने अपेक्षा गर्दै कृष्ण सरहरू लगायत आज गौरा म्याडमले त छोडेर जानुभयो, यद्यपि कृष्ण सर, फर्णा कुमारी शर्मा, बालकुमारी आचार्य, त्यसै गरी चाहिँ हाम्रो बत्तीसरा म्याडम, म चाहिँ हाम्रो लेखा समितिको सदस्य तुलकुमारी उपाध्यायहरूलाई विशेष धन्यवाद दिन्छु भने आज अर्कातिर प्रेमकुमारी म्याडमहरू लगायत थुप्रै नयाँ मानिसहरू पनि यो सहकारी अभियानमा जोडिसक्नु भएको छ। अब हामी यहाँ 4 वर्षका लागि, 5 वर्षका लागि होइन कि हाम्रो जीवनभरिका लागि यही ठाउँमा चाहिँ हामी सहकारीमा आबद्ध हुनुपर्छ, यही ठाउँमा बचत गर्नुपर्छ, यहाँबाट हाम्रा घरका आवश्यकता कुराहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्न सकौँ भन्ने यो 10औं वर्ष स्थापना दिवसमा भगवान्सँग, हाम्रो टिमसँग प्रार्थना गर्छु, कामना गर्छु। यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण टिमप्रति कृतज्ञता व्यक्त गर्दछु। र अन्तमा हामीले चाहिँ यो सधैँ स्थापना दिवसमा हामी केही न केही गर्थ्यौँ। आज हामी दुई चारजना साथीहरू यो स्थापना दिवसको दिन ब्लड डोनेसन पनि गर्दैछौँ भने अर्कातिर चाहिँ एउटा हाम्रै कार्यक्षेत्रभित्र रहेको हाम्रो सामाजिक अभियन्ता, हाम्रो सञ्चालक सदस्य दिलसरा म्यामले चाहिँ एउटा त्यो युट्युबबाट चाहिँ आफ्नो फेसबुक लाइभ गर्नुभएको थियो। त्यो घटना हेरेर हामी साँच्चीकै मर्माहत भयौँ। सुत्केरी महिला जसमा घरमा खानेकुरा छैन, अर्कातिर चाहिँ घरमा ओढ्ने ओछ्याउने छैन, भोकभोकै त्यहाँका बच्चा बच्चीहरू हप्तामा एकपटक खाना खाने गरिरहेका रहेछन्। त्यही परिवारलाई तपाईँहरू कति सम्भव हुन्छ हामी यसपछि जाँदैछौँ। करिबन चाहिँ हामी 10,000 रुपियाँ बराबरको लत्ता कपडा, चामल, तेल लगायतको चाहिँ सम्पूर्ण कुराहरू पनि सहयोग गर्ने कुरा म यस सम्मानित सभामा चाहिँ यहाँहरूका बिचमा हिजो सञ्चालक समितिको बैठक बसेर निर्णय भइसकेको छ। यद्यपि अध्यक्षका रूपमा चाहिँ म यसलाई मात्रै घोषणा गर्न चाहन्छु। यसका लागि यो पुण्य काम गरौँ र त्यस्ता खालका बस्तीहरूमा पनि हामीले सदैव गरिरहेछौँ र आगामी दिनमा पनि गर्ने कुरा समेत जानकारी गराउँदै यहाँहरू सबैको जीवन सहकारीमा आइसकेपछि केही न केही चाहिँ उद्यमी बनोस्। र अर्कोतिर अन्तमा भन्छु म,